2081 साल चैत्र 15 गते तिनकुनेमा घटेको तिनकुने घटनाको ठ्याक्कै एक वर्ष व्यतीत भएको छ। तिनकुने घटनामा हत्या गरिएका सुरेश रजक र सबिन महर्जनले अहिलेसम्म पनि न्याय पाएका छैनन्। तिनकुने घटनामा ध्वस्त भएका विभिन्न भौतिक संरचनाहरूलाई पुरानै शैलीमा फर्काइएको छ, तर सुरेश रजक र सबिन महर्जनलाई कहिले पनि हामीले फर्काउन सकिँदैन। तर उनीहरूलाई न्याय भने पक्कै पनि दिलाउन सकिन्छ, तर राज्यले न्याय दिलाउनबाट चुकिरहेको छ। मानवता र मानव अधिकारको पक्षमा वकालत गर्ने र वकालत गर्ने अधिकार प्राप्त गरेको राष्ट्रिय मानवाधिकार आयोगले पनि चैत्र 15 गतेको घटनाको छानबिन गरेको थियो। छानबिन समितिले प्रतिवेदन आयोगलाई बुझाइरहँदाखेरि पनि आयोगले अहिलेसम्म पनि छानबिन प्रतिवेदन सार्वजनिक गर्न अटेर गरिरहेको छ। छानबिन प्रतिवेदन सार्वजनिक नगर्नुले विभिन्न शङ्का उपशङ्काहरू उत्पन्न गर्दै आएको छ भने विशेष गरेर पीडित परिवारलाई झनै पीडित तुल्याएको छ।
मानव अधिकार आयोगबाट चाहिँ हामीलाई होइन 2-3 दिनमै प्रतिवेदन सार्वजनिक गर्छु भनेर भन्नुभएको थियो उहाँले। अब अहिले एक वर्ष बित्दाखेरि पनि अहिलेसम्म पनि केही गर्नुभएको छैन होइन। उहाँले चाहिँ हामीलाई अब 3 दिन पनि होइन, हामी तपाईँहरूलाई 2 दिनसम्म हाम्रो रिपोर्टहरू सबै रेडी नै भइसकेको छ, हामी पत्रकार सम्मेलन गर्छौँ, त्यसपछि हामी यो सबै सार्वजनिक गर्छु भनेर भन्नुभएको थियो। तर अहिले पनि एक वर्ष बितिसक्दाखेरि पनि उहाँहरूले केही पनि गर्नुभएको छैन। उहाँले किन गर्नु भएन त्यो त थाहा भएन, उहाँहरूलाई के को दबाब पर्यो त्यो चाहिँ थाहा भएन। तर अहिलेसम्म पनि उहाँहरूबाट चाहिँ केही पनि भएको छैन।
हाम्रो अहिलेको लागि चाहिँ मेन मुद्दा भनेको छानबिन समिति एउटा गठन होस्। मानव अधिकारवादीले पनि हामी जाँदाखेरि सब त्यत्रो सबै मिडियाको अगाडि 2-3 दिनमै अब हामी सार्वजनिक गर्छौँ भनेर भनेको थियो। अनि उसले एक वर्ष भइसक्यो, अहिलेसम्म उसले केही गरेको छैन। उसलाई कसले त्यो सार्वजनिक गर्न रोक्या हो र? जति प्रहरले अनुसन्धान गर्यो त्योभन्दा बढी अनुसन्धान गरेर हामीले फ्याक्ट निकालिसक्यौँ के। प्रहरले त केही अनुसन्धान गरेकै जस्तो लाग्दैन हामीलाई त।
नेपालको सबैभन्दा चौथो अङ्गको पत्रकारको छानबिन हुन सकेन भने के कानुन राज्य नै भएन नि यो त।
यो एक वर्ष बितिसक्दा पनि हाम्रा तीनटा प्रमुख मागहरू थिए। सुरेश रजकले आफ्नो ज्यानको आहुति दियो, त्यो ठाउँमा एउटा प्रतिमा चाहिँ स्थापित गरियोस् भन्ने त्यो पुरा भइन सकिरहेको छैन। र प्रमुख माग भनेको छानबिन र सत्य तथ्य सार्वजनिक गरियोस् भन्ने थियो। अहिलेसम्म त्यो सरकारले पनि त्यो प्रतिवेदन पनि सार्वजनिक नगर्दाखेरि त्यसले सुरेश रजकको परिवारजन र हामी एभिन्युज परिवार सबै हामी मर्माहत बनेका छौँ। हामी भित्र एउटा किसिमको आक्रोश अहिले पनि त्यतिकै छ। त्यो हुनाले यसप्रति हामीले आग्रह गरेका छौँ।
अब शान्तिपूर्ण आन्दोलनकै विषय भनेर माग गरेर राखिएको विषयहरू हो। यद्यपि तत्काल मानवाधिकार आयोगले आफ्नो दृष्टिकोण प्रारम्भिक प्रतिवेदनबाट सार्वजनिक गरिसकेको छ। त्यहाँ राज्यबाट भएको ज्यादतीको पक्षबाट अथवा शान्तिपूर्ण आन्दोलन गर्नु आन्दोलनकारी पक्षबाट भएका पिसफुल हुन नसकेका विषयहरू सबै राखेर तत्काल प्रारम्भिक प्रतिवेदन आइसकेको छ। फुल रिपोर्ट सार्वजनिक बाँकी, त्यो पनि मानवाधिकार आयोगमै पेस भइसकेर समितिले, अध्ययन समितिले, अनुसन्धान समितिले त्यसलाई पनि सबमिट गरिसकेको छ। सम्भवतः यसलाई पनि निर्णय गरेर अगाडि आउँछ।
सुरेश रजकको हत्याको विषयलाई मुलुकभित्र मात्रै नभई अन्तर्राष्ट्रिय स्तरमा समेत चासोका साथ हेरिएको छ। पत्रकारहरूको हक हितमा काम गर्दै आएको अन्तर्राष्ट्रिय संस्था रिपोर्टर्स विदाउट बोर्डर्सको अन्तर्राष्ट्रिय स्तरमा भएको दबावमूलक गतिविधिले पनि तत्कालीन सरकारको ध्यान खिच्न सकेको थिएन।
पेरिसमा एउटा ठाउँ छ, एउटा पार्क जस्तो छ, त्यसमा संसारमा मारिएका पत्रकारहरूको नामसहितको एउटा स्तम्भ हुने गर्छ। नेपालबाट सुरेश रजक 38औं पत्रकार हो मारिने, तर त्योभन्दा अगाडि कसैको पनि त्यहाँ हामीले नामाङ्कित गराउन सकेका थिएनौँ। उहाँको नाम त्यहाँ रहेको छ, त्यो अमिट छ, अब त्यो जुग जुग त्यो नाम रहनेछ। त्यसका विषयमा हामीले सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिएका छौँ, भेटेर पनि कुरा गर्न चाह्यौँ, तर दुःखका साथ भन्नुपर्छ तत्कालीन प्रधानमन्त्री, तत्कालीन सञ्चार मन्त्रीलेसम्म पनि समय उपलब्ध गराउन सक्नु भएन।
चैत्र 15 गते तिनकुनेको घटनामा प्रहरी प्रशासनले गरेको अनुसन्धानप्रति पनि पीडित परिवारले असन्तुष्ट व्यक्त गर्दै आएका छन्। त्यस अनुसन्धानलाई बोक्रे अनुसन्धानको रूपमा इङ्कित गर्न सकिन्छ, किनभने त्यो अनुसन्धानले कुनै निचोड दिन सकेको छैन, न्याय दिनका लागि कुनै प्रभावकारी भूमिका खेल्न सकेको छैन। त्यसका साथसाथै चैत 15 को घटनालाई पनि जेनजी आन्दोलनको जगको रूपमा लिन सकिन्छ। विशेष गरेर सरकारको एकपक्षीय शासन शैलीको विरुद्धमा नै यस्ता खालका आन्दोलनहरू घटित भएका थिए।
विगतमा घटेका चैत 15 जस्ता आन्दोलनहरू जेनजी आन्दोलनको निरन्तरताको रूपमा पनि लिन सकिन्छ। जेनजी आन्दोलन पश्चात बनेको अन्तरिम सरकारले पत्रकार सुरेश रजकको हकमा विभिन्न सकारात्मक निर्णयहरू गरेका थिए। विशेष गरेर शहीद घोषणा गर्ने र सुरेश रजकको परिवारलाई जागिर लगाइदिने सम्मको निर्णयहरू स्वागतयोग्य र सकारात्मक थिए। र त्यति मात्रले पनि पुग्दैन, अबको सरकारले सुरेश रजक र सबिन महर्जनलाई कसरी न्याय दिलाउन सकिन्छ भन्ने विषयमा सोच्नुपर्ने आवश्यकता रहेको छ। त्यसका साथसाथै छानबिन आयोग गठन गरेर यस घटनाको सूक्ष्म निष्पक्ष रूपमा अनुसन्धान हुनुपर्ने पनि देखिन्छ। आशा छ अबको सरकारले केही न केही कदम, केही न केही पहल पक्कै पनि गर्नेछ र आशा छ सुरेश रजक र सबिन महर्जनले न्याय पाउनेछन्। एभी न्युज खबरका लागि क्यामेरामा गोपाल शर्मा पङ्गिनीका साथ अनिल रायमाझी, काठमाडौँ।